केही हप्ता अगाडिदेखि युके काण्ड नेपाली मिडियाहरूमा छ्यापछ्याप्ती छाइरहेको अवस्था छ। के हो त युके काण्ड? तपाईहरुले पनि थाहा पाइसक्नुभयो होला। युके पढ्न पठाउँछु, युके काम गर्न पठाउँछु भनेर मिठो सपना देखाएर एकजना बराबर 20 लाख, 30 लाख, 40 लाख लुट्ने धन्दा। यो धन्दाले करोडौं भन्दा करोड बेसी पैसा लुटेको कुरा चाहिँ समाचारमा आइसकेको छ। त्यही भएर यो भिडियो, यो समाचार देखिसके पछाडि चिन्ता लागेर यो अनुरोध र चुनौतीको भिडियो म बनाउँदैछु। पहिलो कुरा, यो लुट धन्दा लाउरेले नभएर सिभिलियनले गरेको लुट धन्दा हो। दोस्रो कुरा, युकेमा बसोबास गर्ने नेपालीको संख्याको कुरा गर्नुहुन्छ भने 90% भन्दा धेरै लाउरे र लाउरेको परिवार छौँ। 209 वर्ष अगाडिदेखि आजसम्म हाम्रा लाउरे पुर्खाहरू र हामीले गरेको त्याग, तपस्या र बलिदानको कारण युकेमा हामी गोर्खालीहरूलाई, नेपालीहरूलाई यहाँका जनताले, यहाँको सरकारले एकदमै माया खातिर गर्छ। हाम्रो इमेज एकदमै माथि छ। तर एका दुई सिभिलियनहरूले यसरी गरिराखेको काण्डहरू एकपछि अर्को आउने हो भने कलेक्टिभ रूपमा हामी त एट the एन्डमा त हामी गोर्खाली पनि नेपाली हौँ। यो कुराले चाहिँ हाम्रो इमेज पनि खतरामा पर्ने सम्भावना छ। त्यही भएर आज म यो काण्ड कसले गर्यो, कसले पैसा खायो, कति खायो भन्ने अनुसन्धान गर्न भन्दा पनि यो कुरा चाहिँ प्लिज प्लिज स्टप गरौँ भन्नको निम्ति आएको हो। हो, तपाईँ सिभिलियन हुनुहुन्छ तर तपाईँ नेपाली हो। बिचरा भविष्य बनाउँछु भनेर आउन खोज्ने विद्यार्थीहरूको पैसा किन खानुहुन्छ? अर्को कुरो, तपाईँ जति नै लुकेर ढाँटेर छिपेर तपाईँ जति नै सिपालु किन नहोस्, तपाईँको जति नै ठुलो कनेक्सन किन नहोस्, ढिलो चाँडो तपाईँले लुटेको कुरा, तपाईँको यो धन्दाको कुरा फ्ल्यासमा आउँछ। हावा नचली पात हलिँदैन। कतिको त नाम अगाडि आइ पनि सकेको छ र जो जो यो धन्दामा संलग्न हुनुहुन्छ यो नाम सबैको कुनै न कुनै दिन छर्लङ्ग आउँछ र तपाईँको अन्तिम डेस्टिनेसन भनेको एट the एन्डमा खोर नै हो, पुलिसको खोर। त्यही भएर आजै स्टप गर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, हाम्रा पुर्खाले हामीले 209 वर्षदेखि अहिलेसम्म गरेको त्याग, तपस्या र बलिदानले पाएको यो इमेज, पाएको यो माया तपाईँको यो लुट धन्दाले गर्दा खतरामा पर्ने सम्भावना छ। त्यही भएर तपाईँलाई जसले यो लुट धन्दा गर्नुभयो, लाउरेहरूले ठाउँको ठाउँ समाएर तपाईँलाई हान्ने सम्भावना छ। किनभने हाम्रो पनि इमेज खतरामा पर्ने सम्भावना भयो नि त। त्यही भएर तपाईँलाई अनुरोध छ, यो लुट धन्दा आजै स्टप गर्नुहोस्। दोस्रो कुरो, लाउरेहरूलाई अनुरोध, अहिलेसम्म यस्तो काण्डमा लाउरेहरू मुछिएका छैनन्। यदि सर्टकट गरेर लुट धन्दा गरेर छिटै मिलिनियर बन्ने, लुट धन्दा गर्ने तपाईँ सपना रुचि राख्दै हुनुहुन्छ भने प्लिज आजै स्टप गर्नुहोस्। किनभने तपाईँ सामाजिक बहिष्कारमा पर्नुहुन्छ। सामाजिक बहिष्कारमा परेर बाँच्नु जतिको कठिन अरू केही पनि हुँदैन। किनभने तपाईँ हामी लाउरेहरू भनेको एकदमै कनेक्टेड छौँ एकअर्कामा। जुनसुकै इन्टेक किन नहोस्, लाउरे भन्नासाथ जुनियरप्रति मलाई माया जागिहाल्छ, सिनियरप्रति मलाई रेस्पेक्ट जागिहाल्छ। हामी एक अर्कामा चाहिँ इन्टरलक कनेक्टेड भएर युकेमा बाँचेका छौँ। तपाईँ हाम्रो छवि एकदमै, इमेज एकदमै राम्रो छ अनि हाम्रो समाज चाहिँ सानो छ। तपाईँ हामी कुनै न कुनै ठाउँमा भेटघाट हुन्छ अनि तपाईँ नैतिक रूपमा पतन भएर, सामाजिक रूपमा बहिष्कृत भएर युकेमा बाँच्न एकदमै गाह्रो छ। होइन, म त जिउ छाडा हो, मलाई जस्तो पनि हुन्छ, म खप्छु भन्ने भए पनि तपाईँको सन्तानलाई, तपाईँको परिवारलाई साह्रो गाह्रो पर्न सक्छ। यदि कोही योतिर ध्यान दिँदै हुनुहुन्छ भने आजै रोकिनुहोस्, रोक्नुहोस्, स्टप गर्नुहोस् र दायाँ बायाँ कसैले यस्तो गर्दैछ भने तपाईँले पनि स्टप गर्नुहोस्। अनि नेपालतिर जो जो युके आउन चाहनुहुन्छ तपाईँहरूलाई सन्देश के छ भने युके आउन चाहनुहुन्छ भने एकजनालाई ब्लाइन्डली फलो नगर्नुहोस्, एकजना व्यक्तिलाई, एकजना कन्सल्टेन्सीलाई ब्लाइन्डली फलो नगर्नुहोस्। युकेमा बस्ने हामी धेरैजना छौँ, तपाईँले लेफ्ट राइट सोध्नुहोस्, म योबाट आउन आँट्दैछु, के हो कसो हो बुझिदिनुहोस् भनेर अरूलाई इन्फर्मेसन माग्नुहोस्। हाम्रो नेपालीको चाहिँ कतिको उ छ भने ए म सुटुक्कै युके जान्छु अनि देखाइदिन्छु झ्याम्मै भनेर कसैलाई पनि नभन्ने, एकजनालाई अर्थात् एउटा कन्सल्टेन्सीलाई फलो गर्ने अनि ठुलो ब्ल्याक होल खाडलमा डुबिसके पछाडि चाहिँ हेल्प हेल्प भन्दै आउने। यो बानीले गर्दा तपाईँ फस्न सक्नुहुन्छ। त्यही भएर left and right, up and down इन्फर्मेसनहरू माग्नुहोस्, सोध्नुहोस्, तपाईँलाई हामी इन्फर्मेसन दिनको निम्ति तयार छौँ भन्दै आजको भिडियोमा अबदेखि तपाईँहरू जो जो फसाउने हुनुहुन्छ स्टप गर्नुहोस्, जो जो फस्ने हुनुहुन्छ र मेरो दर्शकहरू हुनुहुन्छ कृपया लेफ्ट एन्ड राइट सोध्नुहोस्, स्पष्ट भएर मात्रै पैसा तिर्नुहोस् भनेर यो कुरा राख्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।